नमस्कार, किसानसार मिडिया टिभीमा यहाँहरूलाई स्वागत छ। आज एउटा दुखद खबर लिएर आएको छु। बाँके जिल्ला कोहलपुरमा आज बिहान ट्रकले कुचेर एकजना विद्यार्थी घाइते भएकी छिन्। विद्यार्थी किचेको घटनाले कोहलपुरमा आज उग्र रूप लिएको छ। आइतबार बिहान विद्यालय जाँदै गरेकी छात्रालाई नेपालगञ्ज जाँदै गरेको ना 2 ख 9459 नम्बरको ट्रकले काेहलपुर हाई स्कुल नजिक ठक्कर दिँदा उक्त घटनाले उग्र रूप लिएको हो।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
ट्रकले किचेपछि आक्रोशित विद्यार्थीहरूको समूहद्वारा ठक्कर दिने ट्रकमाथि आगजानी समेत गरेको छ। प्रहरी र स्कुलले विद्यार्थीहरू बीचको झडपले कोहलपुर यतिबेला रणभूमिमा परिणत भएको छ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
भिड शान्त बनाउन प्रहरीले 2 दर्जनभन्दा बढी हवाई फायर गरेको छ। यसैबीच भिड नियन्त्रण गर्न प्रहरीले चलाएको गोली लागेर एकजना विद्यार्थी घाइते भएका छन्। भिड हटाउनको लागि प्रहरीले गरेको हवाई फायर गर्ने क्रममा रबरको गोली लाग्दा एउटा विद्यार्थी घाइते भएको कोहलपुर प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हवाई फायर गर्ने क्रममा 1 दर्जन विद्यार्थीसँगै आधा दर्जन प्रहरी पनि घाइते भएका छन्।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
एकदम दुखद खबर हो दर्शकवृन्द यो। यति बेला कोहलपुर एकदम रणभूमिमा परिणत भएको छ। यति बेला प्रहरीको जुन भिड नियन्त्रण गर्नको लागि एउटा गोली प्रहार भइरहेको छ, विद्यार्थीमाथि गोली प्रहार भइरहेको छ, जहाँ भिडबाट लागेको ढुङ्गाहरूको प्रहारबाट प्रहरी पनि घाइते भएका छन् भने प्रहरीबाट फर्काइएको असुर ग्यास र हवाई फायरको कारणले गर्दाखेरि विद्यार्थीहरू घाइते भएका छन्।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
काेहलपुर वार्ड नम्बर 10 मा रहेको त्रिभुवन माविमा अध्ययनरत छात्रा प्रकृति चन्दलाई काेहलपुर हाई स्कुल नजिक ट्रकले किचेको थियो। ट्रकले किच्दा दुवै खुट्टा पिल्सिएको छ। घाइते भएकी छात्रा प्रकृति चन्दलाई थप उपचारको लागि काठमाडौँ लगिएको छ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
Chand सँगसँगै दुईजना थप घाइते विद्यार्थीलाई पनि सेनाको हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। यसै क्रममा आन्दोलनकारीहरूले ट्रकलाई जलाएका छन् र ट्रक यति बेला पूर्ण रूपमा ध्वस्त भइसकेको छ। र त्यसै गरी यहाँको अवस्था, कोहलपुरको अवस्था अहिले एकदम तनावग्रस्त रहेको छ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
यहाँ Curfew जारी गरिएको छ। 3 बजेबाट, आजको 3 बजेबाट कर्फ्यू जारी यहाँ गरिएको छ। दर्शकवृन्द, किसानसार मिडिया टिभीका लागि आयुष रिजाल, बर्दिया।
SafeMusicList.com,